यो गलत कुरा हो। मैले यो कुरा बोल्ने साथीहरूलाई भनिसकेँ, यो तिमीहरूले गलत बोली गरिरहेका छौ, यो नगर। बालेनहरूले उठाएका आवाजहरू म माथि उठुन्, कसैलाई उठाउन्, कमसेकम यति हिम्मती युवाहरू जन्मेका रहेछन्, तिनीहरूलाई स्वागत छ।
एउटा
यो ग्लोबल भिलेजमा लभ जहाँ पनि पर्न सक्छ नि, बिहा जहाँ पनि गर्नु हुन सक्छ नि, तर मुलुकको निम्ति तिनले के गर्छन्, मुलुकको निम्ति के बोल्छन्, मुलुकपट्टि यिनीहरू इमान्दार छन् कि छैनन् भन्ने हो नि। हाम्रा नेताहरू फजिल कुरा गरेर आफ्नो उमेर गुमाउनु भयो।
तपाईँलाई देश कसरी बनाउने भन्ने चिन्ता रहेछ, भन्नुहोस् के छ रोड म्याप? तपाईँ फेरि प्रधानमन्त्री बन्नुपर्ने होला त्यसका लागि?
यो शैली, यो चिन्तन, यो व्यवस्थापन, यो कार्यशैलीले मुलुक बनाउन अप्ठ्यारो पर्छ। यो मुलुकको रोग भनेको कर्म नगर्ने, पैसा खानामा लोभ गर्ने, सही योजना निर्माण नगर्ने, आवश्यकताको पहिचान नगर्ने, ऋण लिने, यो तरिकाले मुलुक बन्दैन। मुलुक बनाउने केही उपायहरू छन्। पहिला नेता कर्मचारीहरू लोभमुक्त हुन पर्यो। सुन्दरतालाई देख्दा मान्छे लोभाउँछ नि, होइन?
रसिक कुरा गर्नुभयो।
सुन्दर चिज देख्दाखेरि मान्छे लोभाउँछ नि। यो मुलुक सबैभन्दा सुन्दर छ नि। यो सुन्दर मुलुकलाई के भन्नु पर्यो भने, ओहो यो सुन्दरताको आकर्षण के हो, अझ कति राम्रो बनाऊ भन्ने हो। यसो सुन्दरताको आकर्षण पहाड देख्ने बित्तिकै होटेल पर्यटन केही बनाऊँ भन्ने कि जसलाई पहाड खनेर यो गिट्टी बालुवा बेच्न पाए हुँदो भन्ने भयो। यो बढ्नेहरूको बढी बलवाला भयो। त्यस कारण मुलुक बनाउन के गर्नु पर्यो भने भारत र चीनको बिचमा रहेको नेपाल शिक्षा र स्वास्थ्यको हब गराउनु पर्यो। जलस्रोतमा लगानी गरेर सीमान्तरण वर्गहरूलाई सेयर बनाउनु पर्यो, कृषिलाई बढावा दिन पर्यो र आइटीको हब बनाउने बित्तिकै हामी कोही पनि जान्न सक्नु पर्दैन। यसले मुलुकलाई हामीलाई रोजगारी पनि दिन्छ, देशको आम्दानी पनि बढ्छ। पहिलो कुरा यो गर्न कहाँबाट गर्ने त, आय स्रोत कहाँबाट ल्याउँछौ भन्दाखेरि अब ऋण नखोल्ने। के गर्ने भने विदेशमा रहेका युवा युवतीहरूको पैसा विकास एउटा ब्याङ्कबाट ल्याएर त्यसलाई विकासमा लगाइदेऊ, त्यो सेयर बनाइदेऊ, जलस्रोतमा, पर्यटनमा, सडकमा, सुरुङमार्गमा गरिदेऊ, त्यो नाफा पनि हुन्छ, त्यो बच्चाहरू पनि नेपाल आउँछ, बिलियन्स अफ पैसा आउँछ कि हामीले कसैको ऋण लिन पर्दैन। दोस्रो, एक वर्षका लागि नेपालमा लगानी गर, उद्योग खोल, लगानी गर, तिमीले आय स्रोत देखाउन पर्दैन भनेर डिक्लेयर गर अब, किनभने लगानी नेपालमा आउँछ। अब तपाईँलाई यहाँ बसेको छ, पहाड छ, पहाडमा सडक गइरहेको छ, त्यो सडकलाई घुम्ती काटाइदियो, घुम्ती काटेर एक्सिडेन्ट नहुने गराइदेऊ। अब यहाँ काठमाडौँ बसेको छ, 11 मिटर सडक काटिदिएको छ। अब त्यो पहाड पहिरो गएर 20 वर्ष त्यो सडक हिँड्न मिल्दैन। नारायणघाट र मुगलिङको सडकको के हालत छ? त्यसकारणले यसरी जमिन नखर्न र जसले यस्तो प्लानिङ गर्छ पहाडमा, जसले नचल्ने एयरपोर्ट बनाउँछ, तिनलाई भ्रष्टाचार मानेर तिनलाई कारवाही गर। नीतिगत करप्सन गर्छ नि, यति गर, यो मुलुक बन्छ।
यो ब्रह्मज्ञान चाहिँ यहाँलाई भर्खर भर्खर आएको हो कि पहिला पनि थियो पार्टी सरकारमा हुँदा पनि?
मलाई यस्तो नबुझ्ने नचाहिने प्रश्न सोध्ने पत्रकार साथी मैले कमै देखेको छु, किनभने म त बारम्बार मेरो ड्युटी सधैँ आफ्नो सरकार होस् नहोस्, हाम्रोलाई हामी युवाहरूको निम्ति त मुलुक फर्स्ट हो नि।
बोल्नु न। हो,
मुलुक बनेन तपाईँहरू बन्ने हो। यिनका दुई पैसा त्यो तपाईँलाई विज्ञापन माग्न जानुपर्छ, हाम्रा युवा युवतीहरू बाहिर जानुपर्छ। योभन्दा यति सुन्दर देश कहाँ छ? त्यस कारण यो ब्रह्मज्ञान हामी शैलीसँग सदनदेखि सडकसम्म पुगेका छौँ। त्यस कारणले 6-7 वर्ष जेल बस्यौँ, कुटाइ खायौँ, राजद्रोहको मुद्दा पायौँ। तपाईँ अहिले केटाकेटी चिच्चाएर आएका हौँ र हामी त भोगेर आएका हौँ नि।
होइन,
हामीसित अनुभव छ मुलुक बनाउने र हामीले अहिलेसम्म केही लिएर आएका छैनौँ। त्यस कारण त हामी जलेर बसेका छौँ नि। सबैले राष्ट्रबाट पैसा ल्याए, हामीले लियौँ, हामीलाई चाहिँदैन। हस्पिटल बनाऊ भन्यौँ नि। त्यस कारण बाङ्गा प्रश्न सोध्ने होइन, सोझो प्रश्नबाट सोझो उत्तर खोज्ने हो।
मान्यज्यू, यो नबुझ्ने पत्रकार भन्नुभयो, ठिक छ, त्यो पाइन्छ, होइन सरी होइन, ठिक छ, पाइन्छ क्या, त्यो भन्न पाइन्छ, हामीले नै भन्न पाइन्छ।
सरी सरी सरी
तर नबुझ्ने फेरि तपाईँकै सभापतिले के भन्नु भने चन्द्र भण्डारी मिठो कुरा गर्ने, बहुतै राम्रो गर्ने, सिद्धान्त पनि भएका, अध्ययन पनि भएका, तर काम गर्दैनन्, काम फिल्डमा नि जानु पर्यो भनेर भन्नुभयो नि तपाईँकै सभापति।
बा, मेरो जिल्ला जानुहोस्, नेपालमा सबैभन्दा पहाडी जिल्लामा पुल होलान्, सडक होलान्, तपाईँ मेरो जिल्ला जानुहोस् न, नेपालमा नमुना पुल 3 मुखे पुल छ। नेपालमा प्रधानमन्त्री मन्त्री भएकाले बनाएका छन्। मेरो जिल्लामा मैले 2071 साल मङ्सिर 15 गते त्यो पुलको शिलान्यास गरेर अहिले पुल बनेको छ।
सभापतिले भन्नुभएको थियो नि,
घुम्न जानुहोस् न, हामी त सबै कुरा बनेको छौँ। मलाई थाहा छ मेरो जिल्लाको रुडुको जलको कति महत्त्व छ, त्यहाँको ढुङ्गाको कति महत्त्व छ, हामीलाई थाहा छ नि। रेसुङ्गाको जडीबुटीको कति महत्त्व छ। मैले रेसुङ्गाले के भनेको छ भने अहिले गुल्मी जाउँ पुण्य प्राप्त गरौँ भनेको छु। म सबै पत्रकार साथीहरूलाई एकचोटि मैले सँगै लिएर जान चाहन्छु, त्यसपछि त्यहाँ गरेको देखाउन चाहन्छु।
बहुत राम्रो।
बोटे माझी छ, योभन्दा अगाडिको तलब मैले केही पनि बुझेको होइन। त्यहाँ बोटे छ, माझीहरू छ, सबको घर बनाइदिएको छु, बच्चाहरू पढ्छ। कहाँ यस्तो भाषण गरेर छ उडेल ठाउँ आउनु हामी भने बुझ्नु छैन, बुझ्नु होइन, यसले के गरेको छ थाहा छैन, प्रश्न मात्रै सोध्ने। ल
मान्यज्यू एउटा प्रश्न, तपाईँले भन्नुभयो हामी यसै आएका होइनौँ, जेल नेल खाएर सडकमा सङ्घर्ष गरेर आएका हौँ। तपाईँहरूले जेल नेल खाँदै गर्दाखेरि आजको दिनमा चाहिँ स्वतन्त्र रूपमा निर्वाचित मेयर साहबले फेरि पनि तपाईँहरूकै एउटा मित्र भनौँ, प्रतिपक्ष मित्रलाई चाहिँ जेल हालिदिन्छु भनेर भन्नुभएको छ है। त्यसप्रति चाहिँ अहिलेका सत्तापक्ष अध्यक्ष ओलीलाई बालेनजीले गर्नुभएको टिप्पणीप्रति चाहिँ के भन्नुहुन्छ?
सत्ता पक्ष अहिले
जेल जीवन गुजारेर आइसकेका नेताहरूले 10,000 करोडको भ्रष्टाचार गरेको भनेर आरोप लागेको छ, त्यही हो जेल जीवन गर्न बिताएको चाहिँ त्यसैको लागि हो त?
अहिलेका युवाहरूले प्रश्न उठाउन पाउँछन्, सडकमा नारा उठाउन लिएर हिँड्न पाउँछन्, करप्सनको बारेमा, बेचितीको बारेमा उठाउन पाउँछन्। आवाज उठाउने युवाहरूलाई हाम्रो स्वागत छ। जेल हाल्ने कसैको पनि अधिकार छैन। यो गलत कुरा हो। मैले यो कुरा बोल्ने साथीहरूलाई भनिसकेँ, यो तिमीहरूले गलत गरिरहेका छौ, यो नगर भनेको छु। उनीहरूले बालेनहरूले उठाएका आवाजहरू म माथि उठाउन्, कसैलाई उठाउन्, कमसेकम यति हिम्मती युवाहरू जन्मेका रहेछन्, तिनीहरूलाई स्वागत छ।
एउटा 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 लास्टमा
भनेपछि
माने चाहिँ मेरो प्रश्न
एउटा एउटा
बालेनजीलाई समर्थन गर्नुहुन्छ,
छ है।
भर्खरको एउटा छ, सुन्नु न,
कति प्रश्न सोधेको, योभन्दा के भन्ने
माने चाहिँ मेरो प्रश्न छ, गम्भीर प्रश्न छ यो।
एउटा प्रश्न, एउटा गम्भीर छ,
तपाईँले? उहाँले
यो गम्भीर प्रश्न के हो भनेदेखि ठिक छ, तपाईँको सधैँ हामीले कुरा सुनिराखेकै हो।
ल गम्भीर।
अब तपाईँले मसँग यो योजना छ, मलाई यो मन्त्रालय दिएर यो यसरी सरकारको नेतृत्व गरेर यो कुरा चाहिँ म लागू गर्छु भनेर अब
प्रधानमन्त्री
प्रधानमन्त्री बन्ने भयो त?
दावेदारी चाहिँ कहिले प्रस्तुत गर्ने? दाबी प्रधानमन्त्री नै होइन, मन्त्री नै हुनु पर्यो।
होइन, मैले अहिले सदनमा बोलेको छु, म प्रधानमन्त्री भए पनि यो अवस्थामा बन्दैन भनेको छु।
दाबी कहिले प्रस्तुत गर्ने?
जबसम्म यो निर्वाचन प्रणाली, यो संसद, यो प्रदेशका सदस्यहरू, यो कर्मचारी तन्त्रलाई, कर्मचारी तन्त्र 50% ल्याऊ, संसद 50% ल्याऊ, प्रदेशका सदस्यलाई 15 बाई 15-16 भन्दा ल्याऊ, खर्च कटौती हुन्छ, तब नै मुलुक बन्छ। यो मैले अस्ति सदनमा बोलिरहेको छु।
तपाईँ पार्टी हुँदा दाबी नगर्ने, जानु पर्यो, म एप्लाई गर्ने ठाउँमा जानु पर्यो भनेर दाबी नगर्ने।
चन्द्र भन्ने पार्टी
कहिले हो मेरो
अब
होइन, त्यो स्वतः पालो आउँछ नि, चिच्चार आउँछ र।
पालो भनेर
तपाईँलाई
तपाईँ नगई बन्दै नबन्ने भयो त।
नेल्सन मण्डेला माएर आएका हुन् र आएका होइन। स्वतः तपाईँले मुलुकको लागि बोल्नुहोस्, मुलुकको बनाउन बोल्नुहोस्, स्वतः समयले तपाईँलाई दिन्छ नि। उराल ठाउँलाई कुरा नगर्नुहोस्, एकअर्कोले धेरै आरोप नलाउनुहोस्, युवाहरूमा बिचमा द्वन्द्व बढाउने काम नगर्नुहोस्, स्वतै आइहाल्छ नि।
अब मुलुक बनाउनलाई हजुरको नेतृत्वमा चाहिँ अब काङ्ग्रेस भोलिको दिनमा जान्छ सरकार।
तपाईँलाई भने म तपाईँलाई पहिले पनि भनेको छु, यदि मेरो हातमा कसैले जिम्मा दिन्छ तिमी बनाऊ भन्यो भने मैले 5 वर्षमा मुलुक नयाँ तरिकाले लग्छ। यति कुरा हो। धेरै युवाहरू युवतीहरू बाहिर बस्नु पर्दैन। यो तपाईँलाई मैले हृदयदेखि भनेको कुरा हो। धन्यवाद।
यो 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 एउटा तपाईँले देश बनाउने यति गम्भीर कुरा, यति गम्भीर
कति सोधेको
एउटा अन्तिम प्रश्न।
कुरा, यति गम्भीर विषय लिएर आउनु भएको छ, तर हाम्रो बहस कतातिर छ भने केन्द्रित, जस्तो यहाँ भ्रमणमा आउँदाखेरि ठ्याक्कै टुरिस्ट बनेर आउँदाखेरि मन्त्री भएको भन्ने, यतापट्टिबाट फेरि रासोपाले नै अहिले जवाफ दियो होइन। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यस्तो भर यो सुन्नु न, छोराछोरी एउटा कुरा, म सत्तामा भए पनि नभए पनि कोही छोराहरूले विदेशीहरूलाई बिहा गर्छन्, कोही छोरीहरूले विदेशीत बिहा गर्छन्, यस्ता कुरामा हामी लाग्ने होइन कि।
तपाईँहरूलाई सजिलो पनि भयो अब त सत्ता गठबन्धनभित्रै।
यो ग्लोबल भिलेजमा लभ जहाँ पनि पर्न सक्छ नि, बिहा जहाँ पनि गर्नु हुन सक्छ नि, तर मुलुकको निम्ति तिनले के गर्छन्, मुलुकको निम्ति के बोल्छन्, मुलुकपट्टि यिनीहरू इमान्दार छन् कि छैनन् भन्ने हो नि। हाम्रा नेताहरू फजिल कुरा गरेर आफ्नो उमेर गुमाउनु भयो, यति धेरै जेल पर्नुभयो, दुःख पाउनुभयो, मुलुकका निम्ति कुरा गर्न पर्यो। नचाहिने एउटा नानीले भर्खर भएछन् के भनेका छन्, एउटा बाबु आएछ मेयर भएछ, उसका कुरा काटेर कुरा काटेर बस्ने हो नेताहरूले। नेताहरू चाहिँ सँगै बसेर यो मुलुकलाई 5 वर्षभित्र कसरी अगाडि बढाउने, हाम्रा केटाकेटी बाहिर जान थाले भन्ने हो नि। एयरपोर्टमा गएर हेर्न यिनी नेताहरूलाई राखेर एयरपोर्ट देखाइदिनुपर्छ, तब थाहा पाउँछन्। यस्तो गलत कुरा हो, यो भन्नु हुँदैन।